हात्ती घर अगाडि यहाँनिर देख्नुभयो त?
हात्ती त मारेर ऊ पर पुगेको बाटोमा देखेँ।
गाउँबाट खेद्दै आउने साथीहरूले चाहिँ यसरी दोकान फुटाएर जाँड रक्सी खाएर आएको छ भन्ने कुराहरू चाहिँ गरेको हुन्।
अनि चाहिँ हात्ती प्रत्यक्ष देखेको छ यहाँनिर।
राम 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 राम, यहीँ मारेछ हात्तीले, मान्छे मारेछ हात्तीले। यहाँनिर मान्छेले हात्ती मारेछ, हात्तीले मान्छे मारेछ। यहाँ हेर्नु त है, यहाँनिर हेर्नुहोस् है, हात्तीले चाहिँ मान्छे यहाँ प्रत्यक्ष रूपमा मारेछ। धेरै, यति धेरै। यहाँ हेर्नुहोस् है।
हो यो
यो गोलाटार दिपज्योति चोक भन्छ यसलाई।
झापा है,
झापाको 3 नम्बर पर्छ।
यो भालुखुडी के के पनि भन्छ नि।
होइन, गोलाटार भालुखुणी भनेको चाहिँ परै हो, अनि यो गोलाटार।
ए जस्तै यहाँ आज चाहिँ बिहान बिहान चाहिँ हात्तीले मान्छे मार्यो भन्ने खालको खबर सुनिसकेपछि हामी आएको। यो चाहिँ कसरी कुन तरिकाले चाहिँ हात्तीले मान्छे मारेछ अलिकति बताइदिन सक्नुहुन्छ?
अब यहाँ चाहिँ राति 1:30 बजीतिर नै हात्ती आएछन्।
हजुर
एउटा हात्ती आएर उता पर चाहिँ जाँड खाने के गर्ने गर्दा हाम्रो यहाँ निलप्रसाद भट्टराई भन्ने एकजना भाइ छन्,
हजुर
साथी, हामी दामले पनि हौँ।
हजुर
अनि उसकोमा चाहिँ घर भत्काउन थालेछन्। अब साइरन यो भाइसँग, अनि अब साइरन लिएर 3जना निस्केछन्।
हजुर हजुर हजुर
अनि 3जना निस्केर हात्ती खेदाएर गए। अनि त्यहाँबाट हात्ती खेदाइसकेपछि हात्ती निस्के त्यहाँबाट छोडेर साइरनहरूले।
हजुर हजुर
अनि हात्ती निस्केपछि उनीहरू घर फर्किने क्रममा भाइ यताबाट आउँदै रहेछ फर्किने, अनि तलतिर हात्ती भागेका, उताबाट चाहिँ गाडी आएछ।
हजुर हजुर।
गाडीको फक्सले हात्तीलाई लागेपछि फेरि हात्ती रिटर्न फर्केर आउँदाखेरि यहीँनिर उसलाई भेटेर त्यसरी लडाएर पछारेर मारेछ।
जस्तै सुन्नुमा आएको थियो चाहिँ हात्तीले खेदै खेदै चाहिँ मान्छे मारेको भनेर चाहिँ सुन्नुमा आएको, यो खास के रहेछ?
त्यही त, अब ऊ उताबाट फर्किँदै थियो साइरन बजाउँदै, अब तलतिर हात्ती गएको, हात्ती जाँदाखेरि उताबाट लाइट लाग्यो, हात्ती कुद्दै आयो।
हजुर।
अब ऊ भाग्दै गर्दा त्यहाँ लडेछ होइन, अनि लडिसकेपछि उसलाई भेटिहाल्यो।
ए
अरू दुईजना केटा चाहिँ यताबाट भागेछन्।
कति वर्षको ती युवक या युवती?
46 वर्षको हो। अब मेरो भाइ नै हो, मेरो 1 वर्ष कान्छो हो मभन्दा।
ए तपाईँको भाइ है? ए
अब म साइलाको नाति, ऊ कान्छाको नाति हो।
कति उमेर चाहिँ कति हो उहाँको?
ए ए
46 वर्ष।
ए 46 वर्ष।
हजुर हजुर,
ए
साइलेन्ट गर्नु न एकछिन, एकछिन काट्नु। एकचोटि काट्नु नि त।
जस्तै उहाँको
एकैछिन।
यतापट्टि ल।
हजुर हजुर।
उहाँ विवाहित होला होइन?
विवाहित,
उहाँको फ्यामिलीहरू चाहिँ कतिजना हुनुहुन्छ?
फ्यामिली एकजना यहीँ छन्। अब त्यही घर हो।
घर चाहिँ कुन हो?
ए यही घर हो।
ए एकैछिन जाउँ,
जस्तो उहाँले
मेरो कान्छा हजुरबाको
एकैछिनमा जाउँ।
साइरन भन्दै हुनुहुन्थ्यो नि, साइरन चाहिँ उहाँले के गर्नु राखेको? अरू बेला हात्ती आउँछ भनेरै हो कि?
होइन, साइरन त अब यहाँ टोलमा हात्तीहरू आउँदाखेरि अब साइरन बजाउने चलन छ।
अँ अँ
साइरन बजाएपछि हात्तीहरू भाग्छ। अनि त्यही भन्दा साइरनहरू बजाउने क्रममा अब उसँग साइरन भएको,
उहाँ चाहिँ यहाँबाट हात्ती खेदाउनुको लागि साइरन बजाउँदै उता गएको हो?
साइरन बजाएर निस्केको। जस्तो टोलमा हात्ती आयो भने अब पहिला पनि आउँदाखेरि यहाँ माथि 3-4वटा आउँदाखेरि त म पनि आइपुगेको थिएँ।
अँ
अनि आउँदाखेरि अब सबै निस्किन्छन्, साइरन बजेपछि हात्ती आएछ भनेर सबै एलाउड हुनलाई यहाँ टोल गाउँ वडाहरूले नै साइरन सबैलाई दिएको छ।
वितरण गरेको छ। अँ
वितरणमा अब साइरन यहाँ भाइसँग नै एउटा छ, अब यहाँ चोकमा भएर। अनि त्यहाँदेखि त्यही साइरन बजायो। साइरन बजाउन जाँदाखेरि अब मान्छे निस्किँदै थिए, 3जना निस्किने बित्तिकै एउटा मात्रै रहेछ हात्ती। अनि भाग्यो हात्ती, निस्क्यो। त्यहाँ निलकार भन्ने एकजना हाम्रै साथी, उसको घर भत्काउँदै खोजेछ। अनि त्यहाँबाट चाहिँ भागिसकेपछि अनि
ए घर भत्काउनु खोज्दै थियो, लाइट चाहिँ केबाट लागेको?
जस्तो हात्ती त्यहाँबाट निस्क्यो छोडेर साइरन देखेपछि भाग्यो।
अँ
अनि उता गाडी कि के को लाइट आउँदाखेरि फेरि फर्केर, अनि लाइट लागेपछि उताबाट गाडी आयो, फेरि आएछ भनेर हात्ती फनक्क फर्क्यो र दौड्यो।
अँ
ऊ यताबाट आउँदा जम्काभेट भयो, कुदायो।
उहाँले देख्नु भएन सर?
हात्ती त अब त्यहाँबाट निस्केर गइसके भन्दा ऊ यता घर फर्केको बिचरा।
अँ ए फर्किँदाखेरि चाहिँ हात्तीले
फर्किँदाखेरि उताबाट हात्तीले फेरि देख्यो, खेदायो हात्तीले।
अँ
अनि खेदाउँदा खेदाउँदै यहाँ ल्याएर चाहिँ मारेछ।
ए निकै तल खेदाउनु भएको थियो क्या उहाँ, निकै तल जानुभयो?
ऊ पर ऊ त बाँझ्याङ छेउमा हो, त्यो निलकार भन्नेको घर।
अँ
अब म त इटरी बस्छु खास चाहिँ, अब मेरो जन्मथलो घर चाहिँ यहीँ हो होइन।
अँ ए
अब
जस्तै यो घटना घटेपछि आउनुभएको तपाईँ होइन?
म घटना घटेपछि आएँ।
आज मात्र आउनुभएको?
राति नै मलाई काकाहरूले भन्नुभयो नि त, त्यही अनुसारले चाहिँ मैले हजुरलाई जानकारी दिएँ।
ए अहिले उहाँको जुन लास शव छ कहाँनिर राख्नु भएको छ?
अहिले पोस्टमार्टम गर्न आम्दामा, पुरानो आम्दामा लगेछ।
आम्दामा लानु भएको छ?
अब म हिँड्न आँटेको।
ए ए ए ए
तपाईँको चाहिँ को पर्ने हो?
मेरो भाइ नि, अब मेरो आफ्नै भाइ त।
तपाईँको आफ्नै भाइ हो? ला।
अनि ऊ अब कान्छाको नाति, म साइलाको।
हामी यहाँ अब साइला र कान्छा दुईजना छौँ।
हजुर।
मेरो भाइ हो।
हिजो भनेपछि त धेरैजना थियो होला है हेर्ने देख्नेहरू त।
होइन, हात्ती खेल्न त जम्मा तिनजना गएका छन् पहिला, अनि त्यहाँदेखि अरू अरू उठ्ने क्रम हुँदो रहेछ।
हजुर। हजुर।
अब त्यस्तो हुँदा हुँदै
ए त्यो पछार्नुभन्दा अगाडि चाहिँ खासै मान्छे थिएनन् देख्ने प्रत्यक्ष।
उहाँबाट हाती निस्किसक्यो भनेर ऊ फर्केर आएको उसलाई। अनि
ए अब हिँडिसक्यो हाती गइसक्यो भनेर चाहिँ अब सुत्नुको लागि पर्खेको फर्केको, उताबाट लाइट लाउँदाखेरि
सुत्नको लागि फर्किँदा लाइट लगाएपछि फर्केर आएर झम्टेछ।
ए
खेदाउँदाखेरि अनि खेदाउँदा यहाँ ल्याएर अब कहाँ लड्यो बिचरा।
शरीर अङ्गभङ्ग चाहिँ छ कि छैन?
छैन, यहाँ छातीमा टेकेको छ, मुखबाट अलिकति रगत आएको छ।
ए अलिअलि सास थियो।
हजुर। अनि एम्बुलेन्स बोलायौँ, त्यहाँ सबै बोल्न सक्दैन थिए।
धेरै के केमा हानेछ हात्तीले?
बोल्ने त्यस्तो हात्तीले हानेको चाहिँ अब त्यस्तो घाउचोट केही छैन।
हजुर हजुर।
घाउचोट केही छैन त्यस्तो। उसको शरीरमा यस्तोमा पेलेको देखियो अलिकति हेर्दा, यहाँबाट बलट गएको छ, अन्त केही भएको छैन।
छातीमा
खुट्टाले हानेछ?
खुट्टाले हान्दा पनि पो अलिकति फुटाउनु पर्ने त्यत्रो हात्तीले हान्दाखेरि थुतुनेले मात्रै दलेको हो कि भन्ने शङ्का चाहिँ त्यसरी गरियो।
हात्ती कत्रो थियो?
हात्ती त धेरै ठुलो हुन्, दारावाल छ।
दारावाला हो?
पछार्नु नि पछार्यो,
भित्तामा पछारेको छ। अब त्यहाँ गएर हेरौँ, सबै ठाउँहरू देखिन्छ होइन। त्यो गलेसीमा गएछ।
दर्शकबिन, हामी अहिले भर्खरै मात्रै हात्तीले चाहिँ यहाँनिर चाहिँ आक्रमणबाट एकजनाको मृत्यु भयो र ती मृत्यु हुने एकदम धेरै 200 मिटर तल भाग्दा भाग्दै पनि उहाँलाई खेदै खेदै उहाँलाई चाहिँ मारियो र प्रत्यक्षदर्शी उहाँ पनि हुनुहुन्छ। त्यस कारणले हामी घटनास्थलमा छौँ। यहाँनिर चाहिँ हात्तीको एकदम भरे के हुन्छ अहिले के हुन्छ भन्ने ग्यारेन्टी पनि रहेनछ। एकछिनमा चाहिँ हामी हिँड्दै हिँड्दै गर्दा पनि यहाँ आक्रमण गर्न सक्ने एउटा चाहिँ यो वर्षौनीको रहेछ, यो एक सालको मात्र होइन। यो खालको आतङ्क हात्तीले चाहिँ यो चाहिँ झापा जिल्लामा यसरी सताइरहेछ। त्यस कारणले यसको न्यूनीकरणको लागि सरकारले के पहल चाल्छ? यत्रो वर्षौनी मान्छेहरू धेरैजना मान्छेहरूको मृत्यु हुन्छ। जस्तै दीपावली अथवा तिहारमा मात्रै पनि एकजनालाई मारेछ अथवा घाइते बनाएछ होइन त? घाइते बनाएछ। तर अहिले चाहिँ डाइरेक्ट थाहा पाउँदै पाउँदै घर भत्काउँदै थियो अरे हो।
घर भत्काउँदै
कहाँदेखि चाहिँ तपाईँले खेदाउँदै लानुभएको हात्ती चाहिँ ठ्याक्कै?
हात्ती खेद्दै भनेको मैले परैदेखि थाहा पाएँ। म चाहिँ अलिक पर हो मेरो घर, म पर थियो मेरो घर चाहिँ, उतादेखि आएँ। यहाँ आइपुग्दा साथी उठेर यहाँ हात्ती यहीँबाट आएको छ।
हात्तीबाट चाहिँ कहाँबाट यता निस्केको हो? यहीँबाट हो?
यहीँबाट आएको हात्ती?
यो घरबाट।
ए
यो घर यता छिरेको।
योदेखि छिरेछ।
हामी चाहिँ बाटोबाट आयौँ, ऊ चाहिँ खेतै खेत आयौँ।
हात्ती चाहिँ यहाँबाट आयो, खेतै खेत आयो।
खेतै खेत आएर
यही खेतबाट आएको? ए पाइला पनि छ ठुल्ठुलो।
पाइला छन्।
त्यहाँ पाइला छन्? लु देखाउनु त पाइला कति छ? लु कहाँदेखि चाहिँ छिरेछ?
यहाँदेखि अहिले हामीले
होइन, यो त नि ठुलो गाउँ छ त, कसरी चाहिँ
गाउँ घर यो सबै हात्तीले बिगार गरिराखेको।
यो पनि हात्तीले बिगार
हात्तीले नै बिगार गरेको यो पनि।
यो अघि राति नै हो?
होइन, आज राति होइन, पहिले आउँदाखेरि आइरहेको पहिले
पहिले रोडमा आउँदा
यहाँ चाहिँ आइरहेको थियो, त्यहाँ भत्काइरहेको थियो कि
भत्काइराखेको।
यो पनि हात्तीले ठेलेको रहेछ।
यताबाट बाटैबाट
अनि उहाँ गएर चाहिँ बिगार गरेछ नि।
तपाईँले पनि देख्नु भएको थियो?
हाम्रो त उतै घर हो, त्यहीँबाट हामीले त हेऱ्यौँ नि, सुई सुई हात्ती गएको नै हेऱ्यौँ क्या।
कहाँ यहाँबाट निस्केको?
हजुर, यहाँ उ त्यहाँबाट निस्केर सुई सुई यतै केही बिगार नगरिकन गएको।
तपाईँहरूले चाहिँ अनि कराउनु भएन?
होइन, करायौँ नि, कराउन त हात्ती आयो भनेर सबैजना यतै हुनुहुन्थ्यो। अनि अब गयो पटो भनेर फर्किँदै पनि हुनुहुन्थ्यो।
तर पछाडि त्यस्तो घटना भएको है।
तपाईँको घर चाहिँ कहाँनिर हो?
मेरो घर उयो हो।
त्यहाँ हात्ती देख्नुभयो तपाईँले?
अँ देख्यौँ।
यो गाडाङ गुडुङ गरेको सुन्नु भएन यताको?
यो त अस्ति नै भत्काएको हो।
ए यो भन्दा पहिला हिजो जहिले आउँदैछ हात्ती त?
चढ्दै हिँड्छ।
माथिका जाँडै घाम्दै खाइदिएर आइदिएर।
जाँड पनि खाएको?
त्यही भन्दै
जाँड पनि खाइदिएको
हात्तीले नि।
हात्तीले खाए?
पल्लो गाउँपट्टि
यो हात्तीको पाइला हिँडेको रहेछ यहाँ होइन?
बोडीहरू खाँदै खाँदै
यहाँ चाहिँ एउटै हात्ती मात्रै आएको है?
एउटै हात्तीले यस्तो बिगार गर्यो है।
तोरीबारीमा जाने
माथि कसो त जाँड खाइदिएर आयो।
जाँड खाएर आएको रहेछ त्यो हात्तीले है। कस्तो त्यो
मात्दै मात्दै
मातेर हिँडेको के थियो है?
पल्लो गाउँदेखि आएको, उतादेखि आउँदाखेरि हामी त पल्लो गाउँमा गइएन।
हात्ती।
होइन, त्यहाँ आएर थियो अहिले तिनीहरूले
होइन, उताबाट आए, उताको साथीहरू यहीँ बाटोबाट घुरे। अब यताको मान्छेहरू उठे भने
कहाँनिर भाइलाई चाहिँ यहाँ भेटेको?
हजुर होइन नि,
उहाँ पर उहाँ साइरन पनि ढुटो बनाएको छ, उहाँ पर साइरन ढुटो छ, साइरन ढुट्टो बनाएको छ।
साइरन ढुट्टो छ है त्यो मारेको ठाउँमा।
महेश दाईको घर यही हो महेश दाईको घर यही हो भने यहीँ छेउमै हो, यता अगाडि चाहिँ हो,
मारेको ठाउँमा। यहीँ हो,
ओ
यहीँ हो। अनि उहाँ चाहिँ कसरी धसारिएछ त, आम्मामा कस्तो फाल आउन लागेछ।
हो। त्यो मान्छे लडेपछि आएर त्यहाँ त उसले त्यसरी आउँदाखेरि झम्टेर आउँदाखेरि
हजुर,
पुरा दौडेर आएछ नि त मान्छे पनि।
उ गरेको छ।
मान्छे मोटो थियो होला,
हेलो हेलो,
मोटो मान्छे।
म यहाँ महेश दाईको घर त्यहाँपट्टि थियो
यहाँ
यहाँ हेर्नु, यहाँ हेर्नु, यसरी दौडेको छ हात्ती।
कहाँनिर दौडेको चाहिँ?
ल ल, म एकछिन 5 मिनट पछाडि, म एकछिन पछाडि गर्छु।
यहाँ हेर्नु, ओ साइरन फुटाएको,
यहाँबाट हो, यहाँबाट
खो कहाँनिर साइरन? ओहो, यहाँ साइरन फुटाएछ नि त है बाबा।
साइरन त्यहाँ फुटाएको। यहाँ हेर्नु, झनै उक्लेछ यता, यता उँभो झनै उक्लेछ हात्ती।
यो हात्ती खेदा, हजुर यो हात्ती खेदाउने साइरन फुटाएको। त्यो मृतक हजुरको भाइ चाहिँ कहाँनिर थियो त्यतिखेर? कहाँ यो साइरन भएको ठाउँमा त होला नि होइन?
यहीँनिर होला मलाई।
यहीँ अरे, यहीँ अरे।
ओहो,
हेर्नु नि, यहाँ यता यता उक्लिने हुँदाखेरि यो सबै दाराले हानेको नि, यो दाराले हानेको यो।
हो, दाराले हानेको है,
मान्छे लछार पछार।
ठ्याक्कै यो साइरन चाहिँ ठ्याक्कै सिरानी भएको थियो।
सिरानी भएको थियो जो मृतकको।
उसको मृतकको सिरानी भएको थियो।
बाबा कहाँनिर ठ्याक्कै लास चाहिँ कहाँनिर थियो?
अनि दाराले
लास ठ्याक्कै यहीँ हो, यहीँ हो।
यहीँनिर थियो है साइरन भएको ठाउँमा।
सर्वप्रथम लास यहाँबाट यस्तो भित्रतिर फर्केर यहाँबाट थियो, भित्तापट्टि फर्किएको थियो, भित्तापट्टि
ओहो हजुर, हो यहाँ थियो है।
यता उता
फर्किएको, हजुर उता फर्किएको होइन।
पहिले सुरुमा उता थियो, पछि हामी आउँदै यहाँ लडाएको थियो।
अनि हामीहरूले मान्छेले अलिक गुजगुजाउँदाखेरि एम्बुलेन्स बोलाएर उठाउनको लागि भनेर लान भनेर चाहिँ तानेका हौँ।
ओहो, त्यतिखेरसम्म कस्तो अवस्था थियो? अलिक सास फेरिरहेको थियो कि?
उसको थोरैतिर मात्रै सास भएको, त्यस्तो ऊ चटपटाउने गरी सक्ने गरेको अवस्था थिएन, सास चाहिँ थोरै त्यहाँ थियो।
हजुर हजुर, जे सास चाहिँ थियो।
अनि हामीहरू यता पल्टाएर चाहिँ लु एम्बुलेन्सलाई फोन गरेर बोलायौँ, बोलाएर पछि अनि ब्लड जान थाल्यो मुखदेखि, उसको ब्लड जान हामीले लगेन,
त्यहाँबाट तपाईँहरूले हस्पिटल लानुभयो?
लान पाइएन।
एम्बुलेन्स यहीँ गरिसक्यो।
हस्पिटल नलाँदै यहीँनिर?
अनि यहाँ वरिपरि सबै बुढापाकाहरू भेला भइसकेपछि
ए यो बस्ने पनि
हजुर, उता जानु न, उता जानु न।
यही हो साइरन फुटाएको।
उसैले फुटाइदियो।
साइरन यही हो,
उहाँले बोकेको साइरन हो यो।
साइरन फुटाएको यही हो? हजुर, उहाँले फुक्दै गरेको साइरन हो यो।
साइरन यही हो।
साइरन यही हो अरे।
यहीँ लडेछ, यहाँनिर जोतेको त्यहाँ भित्तातिर हात्ती चाहिँ कता उताबाट आएको?
हजुर हो, यहाँ भित्तामा दलेको जस्तै यहाँदेखि
उहाँबाट धस्रेर हेर्नु
यहाँ हेर्नु नि, हो
ए यो धस्रेको हो क्या? यो आलीको, यो आलीको धस्रेको
दौडेर
छोडेर कुदेको मान्छे मारेर यसै गएको।
म पर गएर छु, म घरमा
अलिअलि हिँडेछ, अलिअलि अलिअलि गएछ।
मान्छे मारेर चाहिँ यतातिर
खेदाउँदाखेरि यहाँबाट ए धस्रेर आएको, अनि यहाँ मान्छे मारो फर्केर यहाँबाट यसो यता गयो।
यहाँ धस्र्यो।
होइन, यो चाहिँ के हो गरेको? यो चाहिँ ए खुट्टाले कसरी धसार?
यो हात्तीले धस्रेको खुट्टाले उसलाई मान्छेलाई
खुट्टाले,
कुदेर आउँदा मारिहाल्यो।
खेदाउँदाखेरि
अब यता यहाँसम्म गइसक्यो।
ओहो हो हो, खुट्टाले धसारेको है।
यो खुट्टाले धसारेको, यहीँ मारेको, ऊ पर
मान्छे यहीँ मारेको हो?
मान्छे उहाँ मारेको।
कहाँनिर?
ऊ यो साइरन भएको ठाउँ है।
हो त्यहाँ, ऊ त्यो साइरन भएको
पाइला चाहिँ कत्रो छ हौ।
र ठ्याक्कै तपाईँहरूलाई बुझाइमा चाहिँ हात्ती यहाँबाट निस्क्यो।
कुदेर खाँदा मारिहाल्यो।
हजुर होइन, निस्केर यहाँ हात्ती निस्केर गएको चाहिँ कताबाट हो गएको चाहिँ?
मारेछ हौ। गयो यता गएछ अलिकति।
ए यता गएको है। हो,
लु हेर्नु त कत्रो पाइला छ यो त हात्तीको त। आम्माम,
यहाँ हेर्नु त,
एउटा ठुलो पाइला हेर्नु त, यहाँ पाइला
उता गएको हो, यता आएको होइन।
कता? यहाँ सुन्नु न, मान्छे मारिसकेपछि कता गयो हात्ती?
यो यता त यता गएको हो, यता गयो,
हो यता गएको, यताबाट फर्केन।
मान्छे नमारिकन हो।
यताबाट गयो, यसो गएर यता गयो, यता गयो, त्यहाँदेखि यता, त्यहाँदेखि फेरि यता यतै गएको छ है।
हो,
फेरि
जस त्यहाँबाट पछि फर्केन है यता।
फर्केन, त्यहाँदेखि गएको गएकै गयो, मान्छे उहाँ बिताइसक्यो, त्यहाँदेखि ऊ फर्केको हो।
ओहो हो, जस जङ्गल लाग्यो यहाँबाट।
जङ्गल लागेको।
ओहो हो हो। दर्शकवृन्द यहाँ हेर्नुहोस्, झापा जिल्लाको ढुकुरपानीदेखि अलिकति मासतिर चाहिँ यसरी हात्तीले चाहिँ, जङ्गली हात्तीले चाहिँ मान्छे चाहिँ मारेको छ। र उहाँहरूले भनेअनुसार चाहिँ मान्छेलाई यहाँनिर चाहिँ अघि नै तपाईँहरूले देखाइसकेको छौँ, जुन मृत्यु भएको ठाउँ, जुन मारेको ठाउँ, हात्तीले चाहिँ छाती या ढाडतिर किचेर चाहिँ मारेको भनेर उहाँहरूले खुलाउनु भएको छ। र दृश्यहरू पनि तपाईँहरूलाई देखाइसकेको छौँ। जुन साइरन हुन्छ ती साइरन पनि हात्तीले टेकेर चाहिँ काचाकुचुक्कै सबै चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ चाहिँ फुटेको छ र यसरी हात्तीले मारिरहेका छन् मान्छेहरू। र एउटा यो हाम्रो एउटा जनचेतनामूलक भिडियो हो। तपाईँहरू पनि अब हात्ती लाग्ने सिजन आइसक्यो, अब हात्ती चाहिँ हिँड्ने चाहिँ समय आएको छ। यति बेला धान धमाधम काटिरहेको छ धान खानको लागि। यहाँ हरेक चाहिँ यहाँ हेर्नुहोस् यो दृश्यमा यस्ता यस्ता चाहिँ साग सब्जीहरू लाउँछन् र जङ्गली हात्तीहरू गाउँ पस्छन्। दर्शकबिन, यति बेला यसरी चाहिँ दुःखद घटनाहरू घटिरहेको छ र तपाईँहरू पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि तपाईँहरूको एक सेयरले अरू व्यक्ति अरू को पनि ज्यान बचोस् भन्ने हाम्रो सन्देशमूलक भिडियो हो। यसरी हेर्नुहोस्, व्यर्थैमा ज्यान गुमाउनु परेको छ जङ्गली हात्तीबाट र पक्कै पनि बाटो हिँड्दाखेरि सुरक्षित साथले हिँड्नुहोला। यहाँ चाहिँ गाउँमा घरमा पसी पसी नै मान्छेको ज्यान लिएको छ।
उहाँ चाहिँ अब यो झ्यासले गर्दा देख्नु भएन, यहाँ आइपुगिसक्नु भएको थियो। अब हात्ती चाहिँ यहाँ उता कर्छ भनेर हो पछि लाग्नु भएको थियो, तर अब अचानक
गाडीले गर्दाखेरि फर्क्यो,
यसले गर्दा देखिएन, उहाँले देख्नु भएन। अनि यहाँदेखि चाहिँ अब चप्पल यहीँ अलिकति पर्तेपट्टि चप्पल छोडेर कुद्नु भएको छ नि। अनि त्यहाँ उहाँ डिलबाट ओर्लिँदाखेरि अब आत्तिएको बेला लड्नु भयो, लड्दाखेरि ती माथि गएर उसले टेकेन, उसले दलदाल गरेछ।
टेकिदियो,
अनि अब ओर्तिर आइपुग्यो, आइपुगेर हेर्दाखेरि हात्ती निक्लेर यो बाटो आइ यहाँ आइपुग्यो। अनि अब यहाँ हात्ती यता
हात्ती चाहिँ त्यहाँ मान्छे मारिसकेपछि चाहिँ कताबाट गयो देख्नुभयो?
यताबाट त्यो मान्छे मारेको यताबाट गयो, बाँसगाडीबाट उता गयो, तल्लोपट्टिबाट
ए तल्लोपट्टिबाट गयो मान्छे मारिसकेपछि चाहिँ।
म घरमा थिएँ, म उहाँ घरबाट पल्लो घर होला भनेर आउँदाखेरि यहाँ कर्र पार्दै थियो, भरे हात्ती यहाँ रहेछन्। गाडी ठिक्क आउँदा मैले साइड दिएर म बाटामा उभिएँ, भाइ यता आउनुभयो र उत्रिँदाखेरि यहाँ माथिबाट कराउँदा भाग्नु कि भाग्नु भन्दा हामी दुवैजना कुद्यौँ घर।
ए भाग्नुभयो? हात्ती देख्नुभयो भएन?
देख्यौँ।
ए देख्नुभयो है?
उता निस्केर
हात्ती यहीँ उभिएको थियो अरे। अनि त्यहाँदेखि उहाँ चाहिँ
हामी भाग्यौँ, यहाँ रहेछन् हात्ती, हामी अँध्यारोमा नदेखिआएका थियौँ, टर्ची बोकेको थियो, अब कता छन् उहाँ होलान् भनेर आएका थियौँ। भरे अब हामी
हात्ती यताबाट निस्केर गएको देख्नुभयो तपाईँले? आउनु त कहाँबाट हो एकचोटि देखाइदिनुहोस् न है आन्टी। दर्शकबिन, हात्तीले चाहिँ मान्छेको ज्यान लिइसकेपछि यसरी हात्ती चाहिँ कहाँबाट चाहिँ मान्छेको ज्यान लिइसकेपछि कहाँबाट भाग्यो भन्ने विषयमा यी आन्टीले हामीलाई देखाउँदै हुनुहुन्छ। हात्ती कहाँ त कताबाट आउँदै थियो अरे आन्टी? यताबाट। यताबाट आउँदा आउँदै चाहिँ मान्छे मारिसकेपछि होइन, ओहो हो हो हो, पाइला रहेछ।
यहाँबाट हेर्नु त यहाँ पाइलाई।
र मान्छे मारिसकेपछि चाहिँ हात्ती यता आयो होइन, मान्छे
यो उसको पाइला,
यो उसको पाइला।
ओहो हो हो, हेर्नुहोस् हात्तीको पाइला एकदमै ठुल्ठुलो छ। र मान्छेको ज्यान लिइसकेपछि हात्ती यहाँबाट चाहिँ यहाँ पाइला देख्न सक्नुहुनेछ र यहाँबाट चाहिँ हात्ती फरार भएछ। र आन्टी ओहो हो, यहाँ यत्रो यत्रो छ यो हात्तीकै पाइला है। ओहो हो, यहाँ मारेको,
हेरिरहेको छु घर यहीँबाट,
यहाँबाट चाहिँ यता गयो है।
म घरबाट हेरिरहेको छु।
हामीले
तपाईँले कहाँबाट हेर्नुभयो अरे?
हामीले त्यहाँबाट हेऱ्यौँ, यहाँबाट यता गयो, फोन आयो मान्छे मारो भनेर, अनि हामी चाहिँ उता कुद्यौँ।
कुद्नु भयो डरले, डर त हुन्छ नि त, अब मान्छेको ज्यान गइरहेछ।
जाँदाखेरि भाइलाई त्यो लडाइरहेको।
हो, अनि यता चाहिँ यता हात्ती गइसकेपछि ऊ आमामा यत्रो ठुल्ठुलो पाइला रहेछ होइन?
यसरी धसारेर गएछ।
हो, यता गाउँमा अरू ठाउँ चाहिँ क्षति पुऱ्याएको छैन, केही पनि भएको छैन,
काहीँ सुनेका छैन। एकैचोटि
म यस्तो पुग्यो, त्यसलाई उता कतले लागिसक्यो अरे,
जङ्गल लाग्यो। कतिवटा हात्ती थियो जम्मा तपाईँले देख्दा? एउटा। कत्रो थियो हात्ती?
ठुलै थियो।
ठुलो थियो।
ठिक ठिकै हो, ठिकै हो।
अब परबाट हेरेको
दारा कति लामो देखिन्थ्यो? दारा थियो लामो है बाबा। आमामा हेर्नुहोस् त यहाँ म
उज्यालामा होइन, अब जुन लागेको त्यो परसम्म चाहिँ देख्यौँ हामीले। अनि हामी यता फोन आएपछि हामी उता कुद्यौँ।
हात्तीको पाइला हेर्नु त यत्रो यत्रो यसरी भागेछ है मान्छे मारिसकेपछि।
सानो मात्रै हो त, यसो डल्लो परेर
कसरी डल्लो परेर खेदाएको? आमामामा, त्यो मारे त्यो भाइलाई,
हात्तीले, त्यो भाइ पनि अलिअलि होइन कुदेको,
कुदेको खेदाकै हो हात्तीले?
खेदाकै हो, खेदाकै।
डल्लो परिन्जेल चाहिँ ती भाइ कुदेको कि ती हात्ती कुदेको?
हात्तीले पनि खेदाएको, भाइ पनि कुदेको।
आमामामा,
देखेको हामी बुढाबुढी नै त्यही घरबाटै प्रश्न देखिन्छ यहाँ।
अब हामीले चाहिँ देखिन, हामी चाहिँ यता थियौँ होइन।
हामी त प्रश्न थियौँ।
हात्तीले त्यस्तो डल्लो पर्ने गरी खेदायो है?
ऊ पनि डल्लो पर्यो, भाइ पनि भाग्नुभयो, के आइ भन्दा कराउँदै भाग्नुभयो, चप्पल चाहिँ त्यहाँ खोल्नुभयो, उसले चाहिँ मान्छे देख्नु भएन कुदेको।
हजुर।
मैले चाहिँ देखेँ, तर त्यो डिलदेखि उँधो चाहिँ मैले देखेँ।
अनि तपाईँहरूले यताबाट आगोलाई है के है गर्नु भएन?
गरेर के गर्नु?
समातिहाल्यो हातीले। कसो सुरुमा यसरी पक्रो सुँडले कि के कसो गर्यो?
खेदायो, अब खेदाएपछि त मुनि पसेपछि त अब देखिएन।
ओ मुनि पसेपछि
चाहिँ सुँडले बा उ गरेर पछारो न के गर्यो, त्यो अब त डिल मुनि देखिँदैन।
त्यो हात्ती यहाँ भने अनुसार अरू गाउँले, तपाईँकै गाउँलेले भने अनुसार चाहिँ जाँड खाएर आएको थियो भनेर पनि खुलाउनु भएको छ।
जान्दिनौँ है हामी, अब उतैबाट खेदाउँदै भाइहरूले
माथि ड्रमहरू चाहिँ होइन, अरूको घरभित्र पसेर सुँडोले ड्रमहरू चाहिँ खाएर त्यो जाँडको ड्रमहरू सबै खाएर चाहिँ मातेर आएको भन्ने पनि सुन्यो। पक्का पनि त्यो मान्छेले त खाँदा मात्छ, त्यत्रो ड्रमहरू कतिवटा ड्रमहरू खायो, रक्सीहरू खायो होला, पियो होला, अब उसले त भोको हुन्छ, त्यत्रो ठुलो ज्यान हो होइन, अगाउँदैन। त्यो खाँदाखेरि अब जाँड खाँदाखेरि मिठो भयो होला, रक्सी खाँदाखेरि मिठो भयो होला, धेरै खाइसकेपछि त मात्यो होला नि त,
जाँड रक्सी फेरि खेद्दो गर्छ नि,
खेद्दो गर्छ। त्यही भएर त्यो अलिकति दिमागले पनि काम गरेको थिएन त्यो हात्तीले, एक सुर भयो होइन, त्यही भएर गाउँतिर जहाँ पायो त्यही हिँड्यो क्या त्यो हात्ती, हो क्या?
त्यही भएर पनि मान्छेको ज्यान लिएको
हो, नत्र त जङ्गलदेखि छेउमा आउने हो, अनि त्यताउति यताउता चरेर जङ्गल पछि जाने हो। यस्तो गाउँैमा चाहिँ कसरी पस्यो त हेर्नु त?
जहिले आउँछन्।
ए जहिले आउँछन् यहाँ?
जहिले आउँछन्।
कति कति पहिला पहिला पनि आएको थियो?
ए कति आएका, हिजो अस्ति पनि आएका थिए, तर यस्तो मान्छे मार्ने ओर्ने चाहिँ गरेन।
ए मान्छे मार्ने गरेन है?
हजुर गरेन, गरेन।
जे क्षति गरेन, बाली नालीको त क्षति गर्यो होला।
बाली नालीको अब उँभो उँभो क्षति गर्यो होइन, यता उँधो गरेको छैन।
हजुर, ए यता गरेन है?
हजुर गरेन, आजै हो, सबसे ठुलो घटना आज।
आजै हो ओहो हो, तपाईँहरूले पनि अब अझै पनि अब अहिले त सिजन हो हात्ती पस्ने, गाउँ पस्ने, किनकि यस्तो धान खानको लागि बाली नाली लाउनु भएको छ, सागपात लाउनु भएको छ, र तपाईँहरूले अब अझै पनि होसियार पुऱ्याउनु होला है, सुरक्षित बस्नु होला होइन। राति भएपछि अब यता चाहिँ बाटोतिर ननिस्किनु होला, किनकि भोलि फेरि हात्ती आएर यस्तै घटना घटाउन सक्छ होइन। त्यही भएको कारणले तपाईँहरूले नि तपाईँहरूको ज्यानको लागि सुरक्षा गर्नु होला र गाउँलेलाई पनि त्यही सरसल्लाह दिनु होला भन्ने हाम्रो चाहिँ कामना गर्छौँ तपाईँहरूलाई है। हस्, धन्यवाद तपाईँले जानकारी दिनुभएकोमा।